दर्शकबिन, यति बेला हामी कास्की जिल्ला अदालत पोखराबाट प्रत्यक्ष जोडिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान भर्खरै सकिएको छ। अब रवि लामिछाने छुट्छन् या उहाँलाई हिरासतमै पठाइन्छ, यो आदेश भने आउन बाँकी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति चन्दा कार्कीले केही विशेष भित्र भएका बहसका विषयमा र केही विशेष कुराहरू हामीसँग गर्नुभएको छ। हामी प्रत्यक्ष रूपमा यति बेला कास्की जिल्ला अदालतको यो प्राङ्गणबाट प्रत्यक्ष जोडिरहेका छौँ। दर्शकबिन, यो भिडियो हेर्नुहोस्।
मन्त्रीज्यूलाई भित्रै यति बेला कास्की जिल्ला अदालतमै भेटेर आउनुभयो। स्वास्थ्य अवस्थाको विषयमा पनि सबै तपाईँले यस अगाडि पनि जानकार हुनुहुन्छ नै। हिजो अलिकति जटिल छ, अस्पतालमै राख्नुपर्छ भनेको हिसाबले तपाईँ त लामो समयदेखि डाक्टर पेसा पनि गरिरहनु भएको र आफ्नै पार्टीको मान्यज्यू, अझ तपाईँकै पार्टीका सभापति यो अवस्थामा पुग्नु परिसकेपछि यहाँ आउनु भएको छ। बसको कुरा के भयो त्यो भित्रै जानु अहिले पछि सोधौँला। योभन्दा अगाडि के रहेछ स्वास्थ्य अवस्था हेर्नुभयो?
होइन, म त अब आजै पोखरा आएको हो। म तपाईँले भनिहाल्नु, म एउटा चिकित्सकको नाताले पनि जुन अस्ति 2-3 दिन अगाडि जुन रातारात गरेर उहाँलाई ब्लड प्रेसर बढी हुँदा हुँदै सन्चो नहुँदा नहुँदै रातारात घम्साघम्सी गरेर ल्याइयो, डायरी खोज्ने काम गरियो, त्यसबाट हामी सबैलाई चिन्ता भएको थियो। यो मानव अधिकारको उल्लङ्घनको त कुरा छँदैछ, उहाँको वैचारिक र अभिव्यक्तिको स्वतन्त्रताको हनन भएको छँदैछ। त्योभन्दा पनि हामीलाई चाहिँ उहाँको स्वास्थ्य अवस्था चिन्ताजनक भएकोमा अझ बढी चिन्ता थियो र त्यति मात्रै नभएर यो चाहिँ उहाँलाई अब रातारात त्यसरी ल्यानेमा त्यसको पछाडि के मनसाय छ भन्ने उहाँको ज्यानकै पनि हामीलाई डर भएको हो। त्यही बाटो हो यो देशमा नराम्रो नराम्रो घटना हामी सबैलाई थाहा छ। त्यो भएको हुनाले र हिजो पनि म पोखरा आएको थिएन, किनभने उहाँ राज्य व्यवस्था सुशासन समितिको बैठकहरू चलि नै राखेको छ। तर के भने हिजो फेरि यहाँ पोखरामा फिस्टेल अस्पतालमा चेकअप गर्न जाँदा डाक्टर बसन्त ताम्राकरज्यूले भन्नुभएको कुरा म सुनिराखेको थिएँ। त्यसमा अब त्यसको कन्डिसन साधारण भाषामा बोल्दाखेरि चाहिँ ब्लड प्रेसर 170/100 थियो र चाहिँ उहाँको चाहिँ भेन्ट्रिकल्स भन्छ मुटुको तल्लो चेम्बरहरू चाहिँ इकोमा चाहिँ फुल्ली रिल्याक्स नगरेको अवस्था। त्यो चाहिँ युजुअली के हुन्छ भने धेरै निन्द्रा नपरेर, निन्द्रा सुत्न नसकेर, स्ट्रेसफुलको हिसाबले त्यस्तो कुरामा हुनसक्छ, एक्सर्साइज गर्न नपाएर यस्तो कुराले त्यो हुनसक्छ र त्यो चाहिँ ज्यान जोखिममा पर्ने मेडिकल अवस्था हो, त्यसको लागि भर्नै हुनुपर्ने हो। तर हाम्रो सभापतिज्यू भर्ना हुन नमानेको हुनाले उहाँ फेरि यता हिरासतमै फर्किनु भएको हुनाले म एउटा चिकित्सक पनि भएको नाताले मलाई धेरै चिन्ता लागेको हुनाले आज बिहानकै फ्लाइटबाट म यहाँ पोखरा आइपुगेको हुँ। यसरी हुँदैन, औषधि चाहिन्छ भने औषधि गर्नुपर्छ भन्ने हो। र त्यो सँगसँगै के भने अर्को चिन्ताको विषय के भने हिजो अस्तिसम्म उहाँको त त्यस्तो ब्लड प्रेसर कहिले हाई भएको हामीलाई थाहा छैन, त्यो मेडिकल अवस्थामा हुनुहुन्थेन। अनि कति स्ट्रेस भएछ त यस्तो ब्लड प्रेसरै बढ्ने, यो सबै राज्यले चाहिँ यसरी काम नगरे हुन्थ्यो। मैले बार बार सुरुदेखि पनि भनेको, राज्य व्यवस्था सुशासन समितिमा मैले अनुरोध पनि गरेको चाहिँ के भने उहाँलाई हिरासतमा राख्नुपर्ने कुनै कारण छैन, त्यही कारण हिरासतबाट बाहिर राखेर यो चाहिँ अनुसन्धान गरियोस्। अनुसन्धान गर्नु पर्दैन हामीले भनेकै छैन, अनुसन्धान गरियोस् तर हिरासतमा नराखिकन बाहिरबाट हाजिर जमानीबाट गरियोस् भनेर हामीले भनिराखेकै हो। त्यो कुरो अझ पनि सुनवाई भएको छैन। यत्रो उहाँको चाहिँ स्वास्थ्यमा यत्रो चिन्ता हुँदाखेरि पनि अझ पनि उहाँलाई हिरासतमै राखिराखेको चाहिँ यो राज्यले के गर्न खोजेको भन्ने कुरा चाहिँ मलाई चिन्ता लागेको हो।
जस्तो पार्टीका अन्य नेता कार्यकर्ताहरूले पनि तपाईँले अझै विशेष गरी चिकित्सकको हिसाबले चाहिँ सभापतिलाई हेरेर आउनु सही, ल यहाँ जानु सही भनेर भनेको छ भन्ने कुरा पनि हामीले कहीँ कतै सुनेका थियौँ। अहिले भेटेर पनि आउनुभयो, अहिले कस्तो छ उहाँलाई भेट्दाखेरि सामान्य अवस्था?
नै यस्तो छ, उहाँ एउटा कुरा त भनेको थियो कि भन्दा नेचुरली हाम्रो उपसभापतिजीसँग मेरो राति नै कुरा भएको थियो। हिजो यहाँ अस्पतालबाट कुरा भएपछि उपसभापतिज्यूले पनि, म डाक्टरै भएको हुनाले होला, डिपिआरएलज्यूले चाहिँ के हो यस्तो कुरा भइरहेछ के छ भन्ने चाहिँ ल म ठिकै छ म जान्छु नि त भनेर अनि म बिहान आएको हो। मलाई आफैलाई पनि चिन्ता लागिरहेको, उपसभापतिज्यूले पनि भनेपछि मलाई झनै सजिलो भयो आउनलाई, त्यो आफै ठिकै छ। र म अहिले रविज्यूलाई भेट्दाखेरि चाहिँ रविज्यू त जहिले पनि अहिले हेऱ्यो भने त्यो 53-54 दिनदेखि हिरासतमा बसेको मान्छे जस्तो हुनुहुन्न। उहाँ चाहिँ अहिले पनि उहाँको फुर्ती फार्ती, उहाँको जुन जोस जाँगर जुन म गर्छु भन्ने एउटा चाहिँ उहाँ लागिराख्नु भएको छ। तर त्यही उहाँले चाहिँ ब्लड प्रेसर बढी भएको कारणले मलाई अस्ति सन्चो नभएको बेलामा ल्याइयो भन्ने कुरा चाहिँ उहाँले नै भनिराख्नु भएको छ। त्यो दिन चाहिँ उहाँलाई सन्चो थिएन, ब्लड प्रेसर हाई थियो, म राति जान्न भन्दाखेरि पनि राति लिएर आइएको भन्ने कुरा त उहाँले भन्नुभएको।
हो, त्यसको स्ट्रेस पनि भयो र मैले चाहिँ औषधि खानुपर्छ, यसरी औषधि नखाएर हुँदैन, अस्पताल बस्नुपर्छ भने बस्नुपर्छ, राज्यले जे गर्यो भनेर पहिला त तपाईँ आफ्नो ज्यान जोखिममा राख्नु भएन नि त, तपाईँको ज्यान हामी सबैको लागि महत्त्वपूर्ण छ, त्यस कारणले ज्यान पहिला जोगाउने कुरा गर्नु पर्यो भनेको छु मैले भन्न त। म औषधि खान्छु आजदेखि भन्नुभएको छ, तर उहाँको फुर्ती फार्तीमा उहाँको हेर्दाखेरि बाहिरबाट स्वास्थ्यमा केही कमी छैन।
कमी भएको छैन। जस्तो डाक्टर साहब यो 110/170 कतिको बाहिर रिपोर्ट आएको थियो, हामी जस्तो सर्वसाधारणले यो मेडिकल टर्म्सहरू बुझ्दैनौँ, यसको सम्भावित जोखिमहरू चाहिँ के के हुन्छ डाक्टर साहब?
यस्तो हुन्छ, हाम्रो ब्लड प्रेसर भनेको चाहिँ हामी नर्मल भनेको 140बाट 90 भन्दा मुनि नै हुनुपर्छ होइन। त्यो 140बाट 90 भयो भने हामीले यसलाई चाहिँ ब्लड प्रेसर हाई भयो, उक्त रक्तचाप भयो भन्ने भन्छौँ। र ब्लड प्रेसर अब यो त 170, अस्ति त 180 नै पुगेको थियो नि, 180 110, त्यो भनेको त्यसले त हामीलाई भनौँ न कुनै पनि बेला मस्तिष्कघात हुनसक्छ भनेको, त्यो भनेको दिमागमा रक्त जम्न सक्छ होइन, कुनै पनि बेला मुटु फेल हुनसक्छ, कुनै पनि बेला मान्छे बेहोस हुनसक्छ, त्यसले आँखा जान सक्छ, किडनी जान सक्छ र कुनै पनि बेला ढलेर उठ्नु पऱ्यो भने कहिलेकाहीँ बोली जाने, कसैले कान नसुन्ने, कसैको हातखुट्टा नचल्ने, प्यारालाइसिस हुने जस्ता समेत पनि सम्भावना हुन्छ नि त। त्यसले त
यति रिस्क हुँदा हुँदै सभापतिज्यूले चाहिँ म अस्पताल बस्दिनँ अथवा हिरासतमै बस्छु भनेर एउटा अड्डी त कस्नु भएको छ, यो उहाँको स्वास्थ्यलाई असर अथवा अप्ठ्यारो चाहिँ कतिको पर्न सक्छ? अब
त्यही भनेको त्यो त्यही चिन्ताले म यहाँ आज पोखरासम्म पुगेको छु। समितिको बैठक पनि छोडेर यहाँ आएँ, किनभने मान्छेको पहिला बाँच्नु पऱ्यो नि त, त्यो भनेर मैले उहाँलाई बुझाउने पनि कोसिस गरेको छु।
हो त, हो त,
तर मलाई जहाँसम्म लाग्छ उहाँ एउटा यस्तो व्यक्ति हो जसले चाहिँ जुन हरेकचोटि ठुल्ठुला नेताहरू जब पनि समातिन्छन् उहाँहरू चाहिँ अस्पतालको मा गएर बस्नुहुन्छ होइन।
एउटा नयाँ थिति बसाल्छु भन्ने उहाँमा लागिरहेछ।
अनि उहाँले चाहिँ नयाँ थिति बसाल्छु भन्ने एउटा हो, किनभने उहाँ गृहमन्त्री हुँदा पनि तपाईँहरूले यदि सम्झेको भए त्यतिखेर उहाँले चाहिँ नेपाल मेडिकल काउन्सिललाई पनि बोलाएर अनि यस्तो यस्तो नगर्नलाई के गर्नुपर्छ भनेर एउटा नियमावली पनि बनाउनु भएको छ। त्यस कारण त्यसमा चाहिँ उहाँले मैले नै थिति बिगारिदिनु हुँदैन भन्ने उहाँलाई लागेको होला। तर जब चाहियो भने त फेरि जानु पऱ्यो नि भने मैले, अब त्यो झुटो पो जानुभयो नि त, मान्छेले झुटो गरेर पो त्यो कुरा आएको त भन्दाखेरि कहीँ न कहीँ उहाँलाई त्यो सिद्धान्तले पनि एउटा नयाँ थिति बसाल्नुपर्छ, यस्तो गर्न पाइँदैन भनेर पनि उहाँले त्यो गर्नुभएको होला। तर म त एउटा चिकित्सकको नाताले त्यस्तो हुँदैन, तपाईँ औषधि उपचारमा बस्नुपर्छ, डाक्टरले भन्यो भने भर्ना भएर बस्नुपर्छ भनेर म फिस्टेलमा उहाँको रिपोर्ट पनि लिन गएको थिएँ। तर अघि नै रिपोर्ट ल्याएर चाहिँ न्यायालयमा प्रस्तुत भइसकेको रहेछ।
ओके, जस्तो मानिलियो अब कि त सभापतिजीलाई अब आज हाजिरी जमानीमै छोड्नु पर्यो कि त म्याद थप्नै हो, त्यो भित्र अदालत त्यो प्रक्रिया जारी भइरहेछ, सम्भवतः केही समयमै यसको रिजल्ट आइहाल्छ।
त्यो
यो बिचमा तपाईँले भित्र मानिसज्यूसँग कुरा गर्नुभयो, उहाँले अहिले पनि के भन्नुहुन्छ? जस्तो कतिपय कुराहरू यहाँ अहिले चेकका कुराहरू आज के के छ, यो विषयले चाहिँ मानिसज्यूलाई गाह्रै छ, उहाँ पूर्वपक्षमै जाने गरी यहाँ मुद्दा अगाडि बढ्न सक्छ भन्ने हल्लाहरू बाहिर छ, त्यो देखिन्छ?
यो त यस्तो हो, अहिले अब बहस सकिएको छ, आदेशको इन्तजारमा छ, त्यसमा त अहिले हामीले बोल्न पनि मिलेन, तपाईँले सोध्न पनि मिलेन, मैले बोल्न पनि मिलेन, त्यसलाई त्यो गर्नु पर्यो।
म त्योभन्दा अगाडिका जस्तो केसहरूमा के छ, उहाँले के भन्नुहुन्छ भन्ने उहाँको
तर होइन, त्यसो
सभापतिज्यूको सन्देश भन्नु।
सभापति।
नै सभापतिज्यूको सन्देश त तपाईँले चिन्ता गर्नु पर्दैन, मैले त्यस्तो केही गलत काम तपाईँहरूको शिर निहुर्याउने काम मैले गरेको छैन। मलाई अदालतको न्यायमाथि अझ पनि विश्वास छ, राज्यले मलाई न्याय गर्छ, न्यायालयले मलाई न्याय गर्छ भन्ने त अहिले पनि उहाँले भनिराख्नु भएको छ। म न्यायालयलाई सघाउने काम गर्छु, मैले कुनै गलत गल्ती गरेको छैन, मैले कुनै बिराएको छैन, त्यस कारण मलाई त्यस्तो डर पनि छैन भन्दै हुनुहुन्छ त उहाँले।
जस्तो हामीले यहाँ धेरैबाट सुन्यौँ, अन्य बेला चाहिँ बहस पश्चात पनि रविजी माथि नै राखिने, त्यहीँ अदालतमै बहस भएकै ठाउँमा राखिने चलन थियो, तर आज चाहिँ रविजीलाई यहाँ बाहिर घाम ताप्ने ठाउँमै राखिरहनु भएको छ, मजाले बस्न दिइरहेको छ भनिएको छ। यो अलिकति त्यो मानवाधिकार हननको चाहिँ हुन्छ नि चर्चापछि यो अलिकति उहाँलाई अलिक सहज भएको हो यो जुन अघिल्लो घटनाहरूले।
खै त्यो हुनसक्छ, मैले त्यो ठ्याक्कै भन्न सकिनँ, हिजो अस्ति के गरेको थियो आज के छ भन्ने मैले त्यस्तो त्यो थिएन, तर त्यो हुनसक्छ।
हामी पनि आउँदाखेरि हिजो अस्ति यहाँ बाहिर बस्नु पाउनु
हामीले मानवाधिकारको कुरा त हामीले मात्रै उठाएनौँ नि त, सारा जनताले पनि उठाए, अन्य दलहरूले पनि उठाए, अब यो मानवाधिकारले पनि एउटा विज्ञप्ति जारी गर्नुभयो, यो सबै त छ नि, त्यसो सोच्नु त पर्यो नि, गलतलाई त गलत भनेर सबैले सोच्नु पर्यो र गल्ती बाटो भयो भने सच्याउनु त पर्यो नि, त्यसैले हो, त्यसैले सत्यको विजय हुन्छ, हामी न्यायालयमाथि विश्वास गरौँ।
अन्य पार्टीहरूले सच्याउनु पर्यो भनेको तपाईँहरू अझै पनि न्यायालयको त्यो विश्वासको बाटो कुरिरहनु भएको छ, रवि लामिछाने निर्दोष भएर यहाँबाट बाहिर निस्किनुहुन्छ भन्नेमा तपाईँहरू ढुक्क हुनुहुन्छ।
कुर्नु पर्यो, बाहिर निस्किनुहुन्छ। एकदम एकदम म त पुरा विश्वास गर्छु हाम्रो देशको न्यायालयमाथि, म अझ पनि विश्वास गर्छु, हामी सबैले विश्वास गरिरहेका छौँ। अब राज्यले पनि न्याय, राज्यले त्यसमा कुनै पूर्वाग्रह नराखोस् भन्ने कुरा मात्रै हो हाम्रो चाहिँ। त्यसै
तपाईँहरूले आन्दोलनका कार्यक्रमहरूलाई पनि लगभग रोक्नु भएको छ होइन, यो आन्दोलन आवश्यकता नदेखेर हो?
हो।
हामीले आन्दोलनै भनेर आन्दोलन गरेको त होइन, मैले बुझेकोमा हामीले खबरदारी चाहिँ गर्दै आएको हो। र अब चितवन जिल्लामा अनि हामीले चाहिँ जहिले पनि भन्ने गरेको, मैले चाहिँ खास गरिकन तपाईँहरूको सञ्चार माध्यममा पनि मैले धेरैचोटि भनेको छु, अति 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 भयो भने चाहिँ जे कुराको पनि क्षति हुन्छ होइन। त्यस कारणले चाहिँ एउटा मान्छेले चाहिँ खबरदारी गरिरहेको छ भने राज्यले पनि अति गर्नु भएन नि, हिरासतमै राख्नु नपर्ने मान्छेलाई हिरासतमा राख्ने, रातारात।